Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel and today we are in class 10 compulsory English SEE exam preparation course day 3. Yes, आज हामी SEE exam preparation course को डे 3 मा छौँ र आज हामी डे 3 मा टेन्सको बारेमा सिक्दैछौँ है त। टेन्सको बारेमा सिक्दैछौँ र टेन्समा हाम्रो यो टेन्स भनेको इङ्ग्लिस ग्रामर हो हैन। यो इङ्ग्लिस ग्रामरको टेन्समा कस्तो कस्तो मोडल क्वेसनहरू आउँछन् भनेर मैले यहाँ लेखेको छु। हेर्नु त यी कस्तो कस्तो मोडल क्वेसन आउँछन्, जस्तै सी ड्यास अनि ब्राकेटभित्र गो टु स्कुल। अब यहाँ यो भर्ब चाहिँ कुन लाग्छ त, यो कुन टेन्समा छ त्यो टेन्स अनुसार यो भर्बलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यो गोलाई अब गोज हुन्छ कि गोइङ हुन्छ कि वेन्ट हुन्छ कि हैन, कुन लाग्छ हामीले चेन्ज गर्नुपर्ने हुन्छ। अनि अर्को छ they dash play football now. अब यहाँ के हुन्छ त, हाम्रो यो कुन टेन्समा छ, टेन्स अनुसार हामीले यो प्लेलाई चेन्ज गर्नुपर्ने हुन्छ। अनि I dash finish my homework yesterday, हिजो मैले होमवर्क फिनिस गरेँ। अब यो भर्बलाई चाहिँ हामीले कसरी चेन्ज गर्ने त, के बनाउने त भनेर हामीले इक्जाममा लेख्नुपर्ने हुन्छ। त्यस्तै अर्को क्वेसनमा छ he dash work ब्राकेटमा अनि here for 5 years. अब यहाँ कुन टेन्समा छ त यो, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। अनि अर्को छ we dash meet अनि ब्राकेटमा मिट हिम टुमोरो, है हामी उसलाई भोलि भेट्नेछौँ। अब हामीले यहाँ के लेख्ने हो, अनि he dash ब्राकेटभित्र बी छ अनि लेट यस्टरडे, हामी हिजो ढिलो भयौँ। अब त्यसलाई हामीले इङ्ग्लिसमा लेख्नु पर्यो, यो बीलाई बी भर्ब कुन लेख्ने हो त। अनि लास्टमा छ सी ड्यास ब्राकेटभित्र राइट अ लेटर now, उनी अहिले चाहिँ के गरिरहेका छिन् त, लेटर लेखिरहेकी छिन्। अब त्यसलाई हामीले कसरी लेख्ने, यो हाम्रो टेन्स हो। यो जान्नका लागि, यी क्वेसनहरू बुझ्नका लागि हामीले यो टेन्सलाई राम्रोसँग बुझेको हुनुपर्दछ बेसिक लेभलबाट। तपाईहरुले बुझ्नु भएको छैन भने अब म आज तपाईहरुलाई यो बेसिक लेभलबाट टेन्स सिकाउँछु। यदि टेन्स तपाईहरुले आजको भिडियो पुरा हेरिसकेपछि यो टेन्स राम्रोसँग सिक्नुहुनेछ, त्यो सिकिसकेपछि यी क्वेसनहरू जस्तो क्वेसन आए पनि तपाईहरुले गर्नुहुनेछ। अब यी जस्तो क्वेसन आइसकेपछि पनि तपाईहरुले मिलाउनु हुनेछ है त। If you find this video helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. So without any delay, let's go to the today's content. हाम्रो क्लास 10 को कम्पलसरी इङ्ग्लिस अथवा एसईई एक्जाम प्रिपरेसन कोर्सको आज म डे 3 मा छु र डे 3 मा मैले टेन्स सिकाउँछु भनेर मैले भनिसकेँ। टेन्सबाट कस्तो क्वेसन आउँछन् त भनेर मोडल क्वेसन पनि यहाँ राखेको छु, हेर्दै गर्नुहोला। त्यो तर यी मोडल क्वेसन हामीले बुझ्नुभन्दा अगाडि हामीले यो टेन्सलाई चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ, किनकि हामीले यो एउटा क्वेसनमा चाहिँ के लाग्छ भनेर बुझेर मात्र हुँदैन। हामीले टेन्स बुझिसकेपछि यस्ता जुनसुकै क्वेसन आए पनि हामीले मिलाउन सक्छौँ, किनकि इक्जाममा त यही क्वेसन आउँदैन, अर्को खाले क्वेसन आउँछ। तर हामीले यो टेन्स बुझिसकेपछि त जस्तो क्वेसन आए पनि हामीले मिलाउन सकिन्छ। सो हामी बेसिक लेभलबाट, हामीले जिरो लेभलबाटै टेन्स चाहिँ राम्रोसँग सिकौँ है त, हामीलाई भोलिका दिनमा पनि काम लाग्छ। ल, अब टेन्स भन्ने बित्तिकै के हुन्छ त, हाम्रो समय हुन्छ। टेन्सले के गर्छ, कुनै पनि काम भइसकेको छ कि अथवा हुँदैछ कि अथवा हुनेवाला छ भन्ने कुरा जनाउँदछ हैन। समय, कुन समयमा कुन काम हुन्छ त अथवा भयो त भन्ने कुरा चाहिँ टेन्सले जनाउँदछ। टेन्स विशेष गरेर हाम्रो कति टाइपको छ त, टेन्स भन्दा 3 टाइप्सको छ हैन। हाम्रो प्रेजेन्ट टेन्स, प्रेजेन्ट टेन्स भनेको वर्तमान काल हैन, अनि पास्ट टेन्स, पास्ट टेन्स भनेको भूतकाल, अनि फ्युचर टेन्स, फ्युचर टेन्स भनेको हाम्रो के हो त भन्दा भविष्यतकाल हो। यति तपाईहरुले बुझिहाल्नुहुन्छ। अब यिनीहरूको पनि चार चारवटा टाइप्स हुन्छ, यसको चार, यसको चार है, चार चार टाइप्स हुन्छ कि यिनीहरूको पनि हो। अब यी यसको 4 टाइप्स, यसको 4 टाइप्स र यसको 4 टाइप्स नै हामीले बुझ्नुपर्ने हुन्छ फर्मुला सहित। त्यति बुझिसकेपछि हामीले क्लास 10 मा मात्र नभएर 11, 12, ब्याचलर, मास्टर लेभल अथवा हाम्रो दैनिक लाइफमा पनि इङ्ग्लिस बोल्दाखेरि यो टेन्स अति इम्पोर्टेन्ट हुन्छ है। त्यसको लागि पनि हामीले टेन्स चाहिँ बुझ्नै पर्ने हुन्छ। तपाईहरुलाई मैले डिटेलमा सिकाउने छु। अब आज हामी सबैभन्दा पहिला प्रेजेन्ट टेन्सको बारेमा पढौँ, अनि त्यस पछाडि पास्ट टेन्सको बारेमा पढौँ र फ्युचर टेन्सको बारेमा पढौँ, सिकौँ है त।
सबैभन्दा पहिला म तपाईहरुलाई यो अब प्रेजेन्ट टेन्सको बारेमा सिकाउँछु। प्रेजेन्ट टेन्सको पनि चारवटा टाइप्स हुन्छ भनेर मैले भनिसकेँ। अब त्यसको पनि एक नम्बरदेखि सिकाउनु पर्यो नि त। अब एक नम्बरमा के हुन्छ त, तपाईहरुलाई पनि आउनु पर्ने हो हैन? सिम्पल प्रेजेन्ट टेन्स हुन्छ एक नम्बरमा। सिम्पल प्रेजेन्ट टेन्स भनेको सामान्य वर्तमान काल भन्छ नेपालीमा यसलाई है, सामान्य वर्तमान काल। अब हामीले नेपालीमा सामान्य वर्तमान काल पढ्दाखेरि छु, छौँ, छन्, छस्, खान्छु, बस्छु अथवा खान्छ, बस्छ, जान्छ, गर्छ अथवा गर्छु अथवा गर्छन् अहिले प्रेजेन्ट अवस्थामा भनेर हामीले भन्छौँ। अनि अब हामीले इङ्ग्लिसमा चाहिँ के हुन्छ त, यसको फर्मुला हुन्छ। इङ्ग्लिसमा के फर्मुला हुन्छ त? सब्जेक्ट प्लस V1 अनि V5 plus object हुन्छ है। V1 V5 plus object हुन्छ। जस्तै हामीले इक्जाम्पल दिनुपर्दा यसलाई, जस्तै he goes to school every day, he goes to school every day, ऊ हरेक दिन स्कुल जान्छ भने मैले he goes to school every day। अनि मैले they play football every day भनेर, he goes to school every day, they play football every day हैन। अनि मैले यहाँ गरौँ न ल, यसैलाई बनाएँ भने यहाँ चाहिँ के भनेको छ, he goes to school every day, ऊ हरेक दिन स्कुल जान्छ। अब म हरेक दिन स्कुल जान्छु भन्नु पर्यो भने मैले I go to school every day, म हरेक दिन स्कुल जान्छु। ल हेर्नु, मैले यहाँ हिमा गोज राखेँ, तर यहाँ आईमा गो लगाएँ, अनि देमा पनि प्ले भनेको V1 लगाएँ। यहाँ र यहाँ मैले V1 लगाएँ है, अनि यहाँ चाहिँ मैले V5 लगाएँ। हामीले यो प्रेजेन्ट टेन्समा बुझ्नुपर्ने भनेको यति नै हो। अब हामीले सेन्टेन्स बुझिहाल्छौँ। मैले यहाँ मोडल क्वेसनमा राखेको छु, यहाँ हेर्नु त, she dash go to school. अब मैले यहाँ के गरेँ, he goes to school भनेपछि यहाँ त गोज हुने भयो नि त। अब हो, यो चाहिँ कस्तो कस्तो अवस्थामा हुन्छ भनेर हामीले डिटेलमा सिक्नुपर्छ है। यो कस्तो कस्तो अवस्थामा हुन्छ भनेर, यो कसरी भयो भनेर। अब त्यसको लागि हामीले कस्तो अवस्थामा V1 लाग्छ अनि कस्तोमा चाहिँ V5 लाग्छ भन्ने कुरा बुझ्नु पर्यो। तपाईहरुले यति बुझ्नु कि सिङ्गुलर सब्जेक्ट छ भने V5 को प्रयोग हुन्छ, प्लुरल सब्जेक्ट छ भने हाम्रो V1 को प्रयोग हुन्छ। जस्तै यो सिङ्गुलर सब्जेक्ट हो नि ही भनेको, मैले यहाँ V5 प्रयोग गरेको छु। दे भनेको के हो त, प्लुरल हो, प्ले को प्रयोग गरेको छु। अनि आई भनेको चाहिँ सिङ्गुलर भए पनि आईमा पनि भर्ब 1 को प्रयोग हुन्छ। यति हामीले बुझ्नुपर्ने हुन्छ। तपाईहरुलाई अब म के केमा चाहिँ V1 को प्रयोग गर्ने र के केमा V5 प्रयोग गर्ने भनेर सिकाउँछु है। यो मैले अहिले इरेज गरेँ। अब हामीले यहाँ कुनमा V1 हुन्छ, कुनमा V2 V5 हुन्छ भनेर चाहिँ सिक्नै पर्छ है। ल, जस्तै V1 मा के केमा V1 प्रयोग हुन्छ, आईमा V1 प्रयोग हुन्छ एक नम्बर, अनि त्यस पछाडि युमा, त्यस पछाडि देमा, त्यस पछाडि उईमा, त्यस पछाडि दुईवटा नाम छ अथवा दुईभन्दा बढी नाम छ, जस्तै राम एन्ड सीता छ, हो त्यस्तो अवस्थामा पनि हाम्रो चाहिँ दुईवटा नामभन्दा बढी छ भने पनि हाम्रो भर्ब 1 को प्रयोग हुन्छ, किनभने यो प्लुरल हुन्छ। अनि त्यस पछाडि अब प्लुरल भन्ने बित्तिकै के हुन्छ त, GIRLS girls भन्यो भने पनि हाम्रो V1 हुने भयो, BOYS भन्यो भने पनि V1 हुने भयो हैन, COWS cows भन्यो भने पनि के हुने भयो, V1 को प्रयोग हुने भयो। भनेको प्लुरल जति जति पनि सब्जेक्ट हुन्छ हाम्रो, त्यसमा हामीले भर्ब 1 को प्रयोग गर्नुपर्छ। अनि सिङ्गुलर सब्जेक्ट छ, जस्तै सिङ्गुलर सब्जेक्ट के के हुन्छ त भन्दा ही भनेको एकजना व्यक्ति होइन त, अनि सी अनि इट है, अनि सिङ्गल नाम जस्तै राम इट हुन्छ, सरी राम it's हुन्छ हैन, सीता गोज हुन्छ, she goes, he goes, it goes, हो यसरी चाहिँ हाम्रो चाहिँ हुन्छ है सिङ्गल नाम। अनि त्यस पछाडि जति पनि हाम्रो सिङ्गुलर सब्जेक्ट छ नि त, जस्तै अ बोय, अबिओआई बोय भन्यो भने चाहिँ अ बोयमा हाम्रो V5 प्रयोग हुन्छ, अ बोय गोज हुन्छ, तर बोइज भयो भने चाहिँ गो हुन्छ। हो, हामीले बुझ्नु पर्यो यो अ बोय भनेको त एकजना बोय हो नि त, अ गर्ल भनेको नि एकजना हो, अ काउ भन्यो भने एउटा काउ, अ डग भन्यो भने एउटा डग, होइन? तर काउज, डग्स भनेर भन्यो भने चाहिँ धेरैवटा हो, धेरैवटा भयो। प्लुरल हुने बित्तिकै हामीले भर्ब 1 को प्रयोग गर्ने, सिङ्गुलर सब्जेक्ट हुने बित्तिकै भर्ब 5 को प्रयोग गर्ने। यहाँ सिङ्गुलर सब्जेक्ट छ, अब हाम्रो यहाँ गो छ। अब हामीले गोलाई के यहाँ इक्जाममा के लेख्नु पर्यो त? यहाँ GOES goes लेखिदिनु पर्यो यो खाली ठाउँमा। She goes to school, ट्याक्कै मिल्छ। हेर्नु त, she goes to school, उनी स्कुल जान्छन् भन्यो भने त यो सेन्टेन्सले त she goes to school भन्ने हो, ट्याक्कै ल मिलिहाल्छ है। ल, अब तपाईँहरूले यति बुझ्नुभयो भने यो सिम्पल प्रेजेन्ट टेन्सको बारेमा राम्रोसँग बुझिहाल्नुभयो, बुझ्नुभयो है। सिम्पल प्रेजेन्ट टेन्समा हाम्रो यस्तो क्वेसन आउँछ अनि हामीले बुझ्नुपर्ने हुन्छ कि यो सिम्पल प्रेजेन्ट टेन्सको क्वेसन हो र यसमा चाहिँ सब्जेक्ट अनुसार हामीले भर्ब 1 लाउने हो कि भर्ब 5 लाउने हो त्यो चुज गर्नुपर्छ है। ल, अब तपाईँहरूलाई यति बुझिहाल्नुभयो। यसको स्ट्रक्चर भनेको subject plus V1 V5 plus object हो। अनि कस्तो अवस्थामा भर्ब 1 र कस्तो अवस्थामा भर्ब 5 प्रयोग गर्ने। अब यति गरिसकेपछि तपाईँहरूले सेन्टेन्स बनाउन सक्नु पर्यो नि त, होइन? He goes to school, ऊ स्कुल जान्छ। He plays, ऊ फुटबल खेल्छ, होइन? अनि त्यस पछाडि he it's, ऊ खान्छ। He has, उसँग छ। अनि मसँग छ भन्नु पर्यो भने चाहिँ I have भन्नु पर्यो मैले, होइन? I have भन्छु मसँग छ भन्नु पर्यो भने। अनि उसँग छ भन्नु पर्यो भने चाहिँ he has. रामसँग छ भन्नु पर्यो भने राम ह्याज, किनभने यो सिङ्गुलर हो नि त, रामसँग छ। तर उनीहरूसँग छ भन्नु पर्यो भने they have भन्छु। हामीले V1 र V5 चाहिँ बुझ्नुपर्छ। त्यसको लागि हामीले भर्ब चाहिँ राम्रोसँग बुझ्नु पर्यो कि V1, V2, V3, V4, V5 भनेर। तपाईँहरूले यदि भर्ब राम्रोसँग बुझ्नु भएको छैन भने मैले यसै युट्युब च्यानलमा 60 डेज स्पोकन इङ्ग्लिस कोर्स भनेर राखेको छु। अनि एउटा 15 डेज इङ्ग्लिस ग्रामर छ, त्यहाँ मैले भर्बको बारेमा पढाएको छु। विशेष गरी 60 डेज स्पोकन इङ्ग्लिस कोर्सको मैले तीन चारवटा कोर्समा मैले तीन चारवटा भिडियो भर्बको बारेमा बनाएको छु। त्यो भर्बमा चाहिँ कसरी भर्ब 1 छ भने भर्ब 2, भर्ब 3, भर्ब 4 र भर्ब 5 कसरी बनाउने अथवा कसरी चिन्ने त कुन भर्ब हो भनेर त्यहाँ मैले भिडियो बनाएको छु। एकचोटि त्यहाँ पनि गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूको यो भर्ब र टेन्स एउटै एउटै हो, होइन? तपाईँहरूले भर्ब पनि जान्नुपर्ने हुन्छ अथवा तपाईँहरूले गुगलमा सर्च गरेर हेर्दा पनि हुन्छ। तपाईँहरूले भर्ब चाहिँ राम्रोसँग जान्नुपर्छ कि V1, V2, V3, V4 र V5 चाहिँ तपाईँहरूले राम्रोसँग जानेको हुनुपर्छ है त। ल, तपाईँहरूलाई मैले यति सिकाएँ है। अब त्यस पछाडि अब हामी के के गरौँ त भन्दा अर्को टेन्समा जाउँ। अब तपाईँहरूले कपीमा नोट पनि गर्न सक्नुहुन्छ है, मैले त यहाँ इरेज गरिहाल्छु होइन। अब हामी चाहिँ केमा जाउँ त भन्दाखेरि अब प्रेजेन्ट कन्टिन्युस है, प्रेजेन्ट कन्टिन्युस टेन्समा जानुपर्छ। अब हामी प्रेजेन्ट कन्टिन्युस टेन्स भनेको चाहिँ नेपालीमा के भन्छ त भन्दाखेरि हाम्रो अपूर्ण भन्छ क्या, अपूर्ण वर्तमान। अपूर्ण भनेको पूर्ण नभएको, काम समाप्त नभएको, काम गरिरहेको अथवा गर्दै गरेको अवस्था हो प्रेजेन्ट कन्टिन्युस टेन्स। अब यसको फर्मुला के हुन्छ त? सब्जेक्ट हुन्छ, सब्जेक्ट प्लस के हुन्छ? Is, am, are हुन्छ। त्यस पछाडि हामीले is, am, are पछाडि V4 को प्रयोग गर्नुपर्छ, त्यस पछाडि अब्जेक्टको प्रयोग गर्नुपर्छ है। जस्तै अब यसको इक्जाम्पल दिनु पर्यो भने हामीले सेन्टेन्स बनाएर अहिले मैले के गरिरहेको छु, तपाईँहरूलाई पढाइरहेको छु नि। अब मैले के भन्छु, I am teaching you भन्छु अथवा I am teaching English भन्छु अथवा I am teaching class 10 compulsory English भन्छु होइन। जे भने भयो, अथवा I am teaching you भने म तपाईँहरूलाई पढाइरहेको छु अथवा पढाउँदैछु, I am. अब तपाईँहरू के गर्दै हुनुहुन्छ त? सिक्दै हुनुहुन्छ, ग्रामर सिक्दै हुनुहुन्छ, आज टेन्स सिक्दै हुनुहुन्छ होइन। त्यसो भन्नु पर्यो भने you are learning English grammar भन्यो भने तपाईँहरू इङ्ग्लिस ग्रामर सिक्दै हुनुहुन्छ हो। अब यसमा पनि त्यही हो, कुनै पनि काम पूर्ण नभएको गरिरहेको अवस्थामा। अब यहाँ मोडल क्वेसनमा यस्तो के छ त? They football now अनि प्ले छ। अब हो यहाँ चाहिँ यो कन्डिसन ठ्याक्कै लागु हुन्छ नि त। They are playing football, they are playing football now. Now भनेको छ नि त यहाँ, नाउ भनेको अहिले गरिरहेका छन्, उनीहरूले पक्कै गरिरहेका छन्, यो नाउले त्यही जनाउँछ। अनि अब हामीले यहाँ they are यो प्लेलाई भर्ब फोर बनाउनु पर्यो, PLAYING playing football now भन्नु पर्यो, ठ्याक्कै मिल्छ। हो त्यही कन्डिसन हो, ठ्याक्कै त्यही कन्डिसन हो। तपाईँहरू नझुकिनु होला, कुनै पनि काम गरिरहेको अवस्था, काम पूर्ण नभएको अवस्था, गर्दै गरेको अवस्था हो यो V4 र is am are लगाएर। अब यसमा पनि तपाईँहरूले इज कस्तो अवस्थामा लाउने, एम कस्तो अवस्थामा लाउने र आर कस्तो अवस्थामा लाउने भनेर चाहिँ जान्नुपर्छ। अब एम भन्ने बित्तिकै आईमा मात्र लाग्छ, अरूमा लाग्दैन है एम भन्ने बित्तिकै। अनि इज भनेको अघि त मैले भने जस्तो singular noun, singular subject, noun पनि हुन्छ प्रोनाउन, सिङ्गुलर सब्जेक्ट। अनि आर भनेको प्लुरल सब्जेक्टमा चाहिँ आर लाग्छ। अघि मैले भनेकै हो सबै। यी आईमा चाहिँ एम लगाउने, अनि अरू बाँकी he, she, it, single नाम यस्तो छ, सिङ्गुलर सब्जेक्ट छ भने इज प्रयोग गर्ने, अनि प्लुरल सब्जेक्ट छ भने हामीले आरको प्रयोग गर्ने। They are, you are, अनि Ram and Sita are, boys are, girls are, तर a boy is, a girl is, Ram is, he is, she is, it is भनेर सिङ्गुलरमा चाहिँ हामीले इजको प्रयोग गर्ने, is am are भएको। त्यस पछाडि V4 त हामीले गर्नै पर्यो। अब V4 त तपाईँहरूले सिक्नै पर्छ हुन्छ। V4मा के हुन्छ? त्यही भब वानकै पछाडि आइएनजी थपिएको हुन्छ, अरू केही पनि भएको हुन्छ हुँदैन। जस्तै इएटी छ नि, अनि यसमा आइएनजी थपिदिएपछि V4 भयो इटिङ। अब डु छ नि, डिओआइएनजी डुइङ, डुमा do ING थपेपछि डुइङ भएको। Play playing, make making, have having, go going, sit sitting, होइन त? जति पनि हुन्छ सेन्टेन्स त हो। तपाईँहरूले यो भब फोर चाहिँ बनाउन अब जान्नुपर्छ। यति जानिसकेपछि ठ्याक्कै भयो। अब यसको मोडल क्वेसन पनि यहाँ आएकै रहेछ। यो भनेको कुनै पनि अवस्थामा काम गरिरहेको, अहिले नाउ भनेको छ, काम पक्कै फुटबल खेलिरहेका छन् तिनीहरू, अनि they are playing football now भयो। नझुकिनु होला। अब यहाँ अरू राखेर मिल्दैन है। अब हामीले यो प्रेजेन्ट कन्टिन्युस टेन्स पनि बुझ्यौँ। अब यसको फर्मुला कण्ठ गर्नु होला, subject plus is am are plus V4 plus object। तपाईँले यति जान्नु भएको छैन भने एउटा नोट बनाउनु होला, नेटमा नोटमा यी 12वटा टेन्सका फर्म लेखेर तपाईँले कण्ठै गर्नुपर्छ। तपाईँहरू स्टुडेन्ट हो, आज तपाईँले पढिसकेर तपाईँहरूले कण्ठ गर्नु भएपछि तपाईँहरूलाई जीवनभर काम लाग्छन् यी कुराहरू है त। ल, अब म तपाईँहरूलाई अर्को टेन्स सिकाउँछु है। अब अर्को चाहिँ के छ त भन्दा present perfect tense, present perfect tense है। प्रेजेन्ट पर्फेक्ट टेन्स भनेको चाहिँ के हो त भन्दा पूर्ण वर्तमान है, पूर्ण वर्तमान, पूर्ण भइसकेको, कुनै पनि काम सकिसकेको, सकिसकेको है। अब यसको फर्मुला के हुन्छ त? Subject plus has have plus V3 अनि त्यस पछाडि अब्जेक्ट हुन्छ। Has have plus V3 plus object। जस्तै अब यसको चाहिँ के हुन्छ त इक्जाम्पलमा भने he has played football, they have played football भने मैले। ल, he has played football, उसले फुटबल खेलिसकेको छ। They have played football, उनीहरूले फुटबल खेलिसकेका छन्। खेलिसकेका हुनु, कुनै पनि काम गरिसक्नु। जस्तै मैले तपाईँहरूलाई भने उनीहरू खेल्दैछन् भने, उनीहरू खेल्दैछन् भनेर भने, अनि तपाईँहरूले भन्नुभयो होइन अघि खेल्दै थियो होला तर अहिले त खेलिसके, अहिले त खेलिसकेका छन् उनीहरूले, अहिले खेल्दै छैनन्, खेलिसकेका छन् भन्नु पर्यो भने चाहिँ मैले के भन्छु, उनीहरू खेल्दैछन् भन्दाखेरि they are playing भन्छु, they are playing football भन्छु। अनि तपाईँहरूले no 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 they have played भन्नुहुन्छ, होइन होइन उनीहरूले खेलिसके, खेलिसके क्या, मैले देख्दा चाहिँ खेल्दै थिए अनि मैले खेल्दैछन् भने खेल्दैछन् होला जस्तो लाग्यो, तर तपाईँहरूले देख्दाखेरि चाहिँ खेलिसकेर ग्राउन्डबाट निस्केर गइसकेका थिए। अनि no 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 they have finished अथवा they had played, sorry they have played भन्नुहुन्छ, उनीहरूले खेलिसकेका छन्। हो, त्यो अवस्थामा चाहिँ म भन्छु ऊ खाँदैछ, होइन होइन उसले खाइसकेको छ, म खाँदै ऊ खाँदैछ भन्यो भने he is eating भन्छु मैले, होइन? अनि तपाईँहरू भन्छ होइन होइन उसले खाइसकेको छ, तपाईँहरूले होइन होइन उसले खाइसकेको छ भन्नुभयो भने चाहिँ no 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 he has eaten, he has eaten भनेको उसले खाइसक्यो, हो, त्यो अवस्थामा चाहिँ यो प्रयोग हुन्छ, यो टेन्सको प्रयोग गर्छौँ हामीले है। They have played football. यसको फर्मुला हुन्छ has have plus V3 plus object। अनि यो पनि त्यही हो, ह्याज र ह्याभ कस्तो अवस्थामा प्रयोग गर्ने भनेर हामी धेरै कन्फ्युज हुन्छौँ। त्यो कन्फ्युज हुनु पर्दैन। सिङ्गुलर छ भने ह्याजको प्रयोग गर्ने, सिङ्गुलर सब्जेक्ट छ भने, अनि प्लुरल सब्जेक्ट छ भने चाहिँ ह्याभको प्रयोग गर्ने। अनि आईमा पनि ह्याभकै प्रयोग हुन्छ। आई पनि हाम्रो के हुन्छ त? प्लुरल चाहिँ होइन, तर पनि आईमा ह्याभको प्रयोग हुन्छ। आईमा, युमा होइन, हाम्रो ह्याभको प्रयोग हुन्छ। अनि अरू बाँकी जति पनि प्लुरल सब्जेक्ट छ ह्याभको प्रयोग गर्ने, सिङ्गुलर सब्जेक्ट छ भने ह्याजको प्रयोग गर्ने। जस्तै he has, she has, it has, Ram has, teacher has, होइन? अनि तर टिचर्स भयो भने चाहिँ ह्याभ हुन्छ, बोइज भयो भने ह्याभ हुन्छ, तर अ बोय ह्याज हो। सिङ्गुलरमा ह्याज, प्लुरलमा ह्याभको प्रयोग गर्ने। यति तपाईँहरूले बुझ्नुभयो। अब यति बुझिसकेपछि यो प्रेजेन्ट पर्फेक्ट टेन्स, पूर्ण वर्तमान काल भनेर मैले भने, यो बुझ्नुभयो तपाईँहरूले। क्वेसन आउँदाखेरि पनि यसरी नै आउँछ। क्वेसन आउँदाखेरि अब यसको क्वेसन आउँदाखेरि इक्जाममा कसरी आउँछ त भन्दाखेरि यस्तै क्वेसन आउन सक्छ, जे पनि आउन सक्छ। जस्तै राम ह्याज गो, गो चाहिँ कोष्ठभित्र हुन्छ अनि टु पोखरा हुन्छ। Ram has dash go to Pokhara। अब यो ह्याज आउने बित्तिकै हामीले बुझ्नु पर्यो, ह्याज ह्याभको पछाडि त जहिले भने V3को प्रयोग हुन्छ होइन। अब V3को प्रयोग हुन्छ। राम ह्याज भनिसकेको छ, यहाँ ह्याज भनिसकेपछि हामीलाई सजिलो भयो। गो, गो वेन्ट गन, यसको भित्री के हुन्छ त? गन हुन्छ, GONE gone to Pokhara, Ram has gone to Pokhara। यसरी हामीले ट्याक्क जान्नुपर्ने हुन्छ यहाँ। अब ह्याज ह्याभ आइसकेपछि झन् हामीलाई सजिलो भयो है त। यो प्रेजेन्ट पर्फेक्ट भनेको चाहिँ काम सकिसकेको छ वर्तमान अवस्थामा अहिले भन्ने कुरा यसले जनाउँछ। यो तपाईँहरूले बुझिहाल्नुभयो होइन। अब त्यस पछाडि अब हाम्रो के को पालो आयो त अब भन्दाखेरि present perfect continuous tense। Present perfect continuous tense है। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनेको चाहिँ कुनै पनि काम कुनै पनि समयदेखि अथवा कुनै पनि समयसम्मका लागि, अवधिसम्मका लागि काम भइरहेको छ भन्नका लागि हामीले यो टेन्सको प्रयोग गर्छौँ। जस्तै अब यसको फर्मुला हुन्छ subject plus has have plus been plus V4 plus object। Perfect आयो यहाँ, ह्याज ह्याभ भयो, कन्टिन्युस आयो, अनि ह्याज ह्याभको पछाडि हामीले 81 V4 प्रयोग गर्न पाइँदैन। त्यस पछाडि यो बिन भनेको V3 हो, अनि बिन ल्याएर ह्याज ह्याभको पछाडि V3 प्रयोग गरेर अनि V4 प्रयोग गर्नुपर्छ क्या। त्यसको लागि चाहिँ यो फर्मुला हो हाम्रो, subject plus has have plus been plus V4 plus object, यसको फर्मुला हो। अब यसको तपाईहरुलाई इक्जाम्पल दिनुपर्दा कस्तो सेन्टेन्सहरू हुन्छन् त भन्दाखेरि he has been doing, he has been doing this work since 2020। ल 2020, 2020 सालदेखि चाहिँ उसले यो काम गरिरहेको छ। कहिलेदेखि? 2020 सालदेखि हैन। अनि हो यस्तो सेन्टेन्सको लागि चाहिँ हाम्रो यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग हुन्छ। अब यहाँ छ हाम्रो मोडल क्वेसनमा हेरौँ त, यी ट्याक्कै यहाँ 4 नम्बरमा छ, he dash work here for 5 years। उसले चाहिँ 5 वर्षको लागि, फर भनेको छ नि त, 5 वर्षको लागि चाहिँ काम गरिरहेको छ, यो वर्क गरिरहेको छ 5 वर्षको लागि। अब यसमा हामीले सेन्टेन्स बनाउनु पर्यो भने ही, अब ही भएपछि ह्याज लगाउनु पर्यो, ह्याभ लगाउन पाइएन। He has been, अनि वर्कलाई अब V4 बनाउनु पर्यो, WORKING, working लगाउनु पर्यो। He has been working here for 5 years। ऊ 5 वर्षका लागि यहाँ काम गरिरहेको छ। अब यो चिन्हका लागि चाहिँ अन्तिममा कि फर अथवा सिन्सको प्रयोग भएको हुन्छ। फर र सिन्सको प्रयोग हुने बित्तिकै तपाईहरुले यो प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस रहेछ अथवा पास्ट पर्फेक्ट कन्टिन्युस रहेछ अथवा फ्युचर पर्फेक्ट जे भए पनि त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ यो पर्फेक्ट कन्टिन्युस हो, पर्फेक्ट कन्टिन्युस हो भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अनि उसले चाहिँ काम गरिरहेको छ भन्नु पर्यो भने ह्याज बिन वर्किङ भनेर लगाउने है। यसको फर्मुला तपाईँहरूले बुझिहाल्नुभयो, subject plus has have plus been plus V4 plus object, यसको फर्मुला। अनि यो चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई, कुनै पनि काम कुनै समयदेखि भइरहेको छ अथवा कुनै पनि समय अवधि भरका लागि भएको छ। अब यो सिन्स र फरमा चाहिँ के फरक छ भन्दाखेरि सिन्स भनेको चाहिँ ठ्याक्कै 2020 देखि काम गर्यो उसले, मैले ठ्याक्कै अवधि गनियो, सिन्सले चाहिँ अवधि। अनि यो फरले चाहिँ ठ्याक्कै अवधि भन्ने चाहिँ जाँदैन, कुनै पनि समय भन्ने हुन्छ, ठ्याक्कै अवधि भन्ने जाँदैन। जस्तै अब यहाँ फर भने फर 5 इयर्स, 5 वर्षको लागि, फर 2 मन्थ होइन हो। अब त्यसै फर 10 डेज हो, त्यस्तो भन्नु पर्यो भने चाहिँ फरको प्रयोग। फर भनेको कुनै पनि उद्देश्यको लागि हो, यति समयका लागि गर्ने भन्ने फरले लागि जनाउँछ। अनि सिन्सले चाहिँ देखि जनाउँछ। सिन्स भन्ने बित्तिकै यति समयदेखि भइरहेको छ भन्ने हुन्छ, अनि फर भन्ने बित्तिकै यो कामको लागि रहेछ भन्ने हुन्छ। तपाईँहरूले यति बुझ्नुभयो। अब त्यस पछाडि अब हामी के गर्छौँ त, अब हामी ट्याक्क पास्ट टेन्सतिर जाउँ है त। प्रेजेन्ट टेन्स बुझ्नुभयो, फर्मुला पनि लेख्नु होला कपीमा है। Past tense. अब पास्ट टेन्सको नम्बर 1 मा छ simple past tense. Simple past tense भनेको सामान्य भूतकाल है। थियो, थियौँ, थिई हुन्छ। मैले गरेँ, खाएँ, बसेँ, उठेँ, हिँडेँ, गरिसकेको काम। अब यसको फर्मुला के हुन्छ? Subject plus V2 plus object हुन्छ। तपाईँहरूले भर्ब चाहिँ जान्नै पर्छ है, V1, V2, V3, V4, V5 चाहिँ V2 plus object हुन्छ। अब यसको हामीले इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ के हुन्छ त? I went to school, म स्कुल गएँ हुन्छ। I went to school. I ate, I had, I ate भनेको मैले खाएँ, I had भनेको मसँग थियो होइन, I made मैले बनाएँ हो। यस्ता सेन्टेन्सहरू हुन्छन् है। अब यो भनेको एकदम सजिलो छ। अब यसको चाहिँ कहाँ छ त? यसको यहाँ हाम्रो कहाँ छ त भन्दाखेरि यहाँ आई अब फिनिस my homework yesterday भनेको छ नि 3 नम्बरमा हो। I finished, अब I finished my homework yesterday, मैले हिजै मेरो होमवर्क सकाएँ भनेको, यो हिजै सकाएँ, यस्टरडे आएको छ, हिजो आएको छ, फिनिस्ड my homework भनेको छ। अब यसमा चाहिँ FINISHED, ED थपिदिनु पर्यो हामीले V2 बनाउनलाई। I finished my homework yesterday, मैले मेरो होमवर्क हिजो सकेँ, गरिसकेँ, फिनिस गरेँ भनेको हो, ट्याक्कै 3 नम्बरको है। हो, यो भनेको चाहिँ के हो त? Simple past tense. Simple past tense भन्ने बित्तिकै हामीले यति बुझ्नु पर्यो कि subject plus V2 plus object. अब यसमा चाहिँ हाम्रो यो सब्जेक्ट जुनसुकै भए पनि V2कै प्रयोग हुन्छ, यसमा हामी कन्फ्युज हुँदैनौँ है। हो, त्यो कारणले गर्दा यो एकदम सजिलो छ, एकदमै सजिलो छ, यो पास्ट टेन्स हो है। यति फर्मुला बुझ्नु। अब त्यस पछाडि हामी अब अर्को अगाडि बढिहालौँ, यो बुझिहाल्नुभयो तपाईँहरूले। अब हामी पास्ट कन्टिन्युसतिर जाउँ। Past continuous tense. Past continuous tense भन्ने बित्तिकै अब हाम्रो के हुन्छ त भन्दा अपूर्ण भूत भन्ने हुन्छ के, अपूर्ण काम चाहिँ पुरा नभएको अपूर्ण, अनि कहिले त भन्दा भूत भनेको विगतमा, काम पुरा भएको थिएन विगतमा। जस्तै यसको अब फर्मुला के हुन्छ त भन्दा सब्जेक्ट हुन्छ प्लस अघिको is am are थियो, यसमा चाहिँ वाज र वेयर हुन्छ, अनि V4 जस्ताको तस्तै हुन्छ, अनि त्यस पछाडि अब्जेक्ट हुन्छ। बुझ्नलाई सजिलो छ। प्रेजेन्ट कन्टिन्युसमा is am are, past कन्टिन्युसमा was र वेयर, यति त हो बुझ्नुपर्ने होइन, V4 जस्ताको तस्तै। अब यसको हामीले इक्जाम्पल दिनुपर्दा, हामीले सेन्टेन्स बनाउनु पर्दा के हुन्छ त भन्दाखेरि हिजो म खाइरहेको थिएँ, हिजो म गइरहेको थिएँ, हिजो म खेलिरहेको थिएँ, होइन, हिजो म बनाइरहेको थिएँ, हो यस्तो हुन्छ। अब यसका लागि चाहिँ के हुन्छ त भन्दाखेरि अब मैले इक्जाम्पल दिनुपर्दा yesterday Ram was going to market, भन्यो भने yesterday Ram was going to market अथवा Ram was going to market yesterday। अब यो यस्टरडेलाई पछाडि राख्न पनि पाइयो है। Yesterday, Ram was going to yesterday भनेको चाहिँ राम हिजो बजारतिर जाँदै थियो, मैले देखेको अथवा जाँदै थियो। अनि उनीहरू तास खेलिरहेका थिए अथवा खेल्दै थिए भन्नु पर्यो हामीले भनेदेखि they were playing card yesterday अथवा चाहिँ अब हामीले चाहिँ बिफोर पनि भन्न सक्छौँ। बिफोर भनेको नि पहिला हो नि, बिफोर भनेको नि पहिला, पहिला उनीहरू तास खेलिरहेका थिए अथवा चाहिँ हामीले यहाँ यस्टरडे नै राख्दा हुन्छ अथवा चाहिँ 2 डेज अगो भन्दा नि हुन्छ अथवा चाहिँ 2 डेज अगो भन्दा नि हुन्छ। 2 दिन पहिला उनीहरू के गरिरहेका थिए भन्दा तास खेलिरहेका थिए। भूतकालमा बितेको समयमा कुनै पनि काम भइरहेको थियो अथवा हुँदै थियो, काम कम्प्लिट भएको थिएन भने हामीले यो पास्ट कन्टिन्युस अथवा अपूर्ण भूतकालको प्रयोग गर्छौँ। यसमा वाज र वेयर हुन्छ। अब यसमा पनि यो वाज कस्तो अवस्थामा प्रयोग गर्ने, वेयर कस्तो अवस्थामा भन्नुहुन्छ होला। वाज भनेको सिङ्गुलरमा, वेयर भनेको प्लुरलमा। यो भने त्यही हो। वाज भन्ने बित्तिकै अब आईमा वाज लाग्छ होइन, हिमा वाज लाग्छ, सीमा वाज लाग्छ, एउटा नाम सिङ्गुलरमा चाहिँ वाज लाग्छ, जस्तै राम, सीता, गीता अथवा चाहिँ a boy, a girl, a cow, यसरी हाम्रो सिङ्गुलर भन्नु पर्यो भने होइन। अनि इटमा लाग्छ वाजको प्रयोग। अनि वेयर चाहिँ केमा लाग्छ त? वेयर भनेको they, you, we होइन, अनि दुईटा भन्दा बढी, दुई वा दुई भन्दा बढी नाममा लाग्छ। अनि प्लुरल जति पनि हाम्रा सब्जेक्ट हुन्छन् ती सबैमा हाम्रो वेयरको प्रयोग लाग्छ। यति तपाईँहरूले बुझिसकेपछि तपाईँहरूले जति पनि क्वेसन बनाउन सकिहाल्नुहुन्छ। अब यो पनि तपाईँहरूले पास्ट कन्टिन्युसको बारेमा पनि बुझ्नुभयो। अब पास्ट कन्टिन्युसको बारेमा तपाईँहरूले बुझिसकेपछि अब हामी फड्को मारौँ पास्ट पर्फेक्टतिर है। पास्ट पर्फेक्ट टेन्स। यो पास्ट पर्फेक्ट टेन्स भनेपछि चाहिँ फेरि पूर्णभूत हो, पूर्णभूत हो है। पूर्णभूत भनेको चाहिँ काम सकिसकेको थियो तर कहिले त बितेको समयमा, हिजो अस्ति काम गरिसकेको छ, सरी अघि हामीले प्रेजेन्ट पर्फेक्टमा चाहिँ काम गरिसकेको छ, खाइसकेको छ, बसिसकेको छ, उठिसकेको छ भन्थ्यौँ भने खाइसकेको थियो, बसिसकेको थियो, गरिसकेको थियो, भनिसकेको थियो, पाइसकेको थियो भन्ने कुरो हुन्छ यसमा चाहिँ। अब यसको फर्मुला चाहिँ के हुन्छ त? सब्जेक्ट प्लस ह्याड हुन्छ है। अघि प्रेजेन्ट पर्फेक्टमा के थियो? ह्याज र ह्याभ थियो नि। अब यसमा चाहिँ ह्याडको प्रयोग हुन्छ, अनि हाम्रो भित्रीको प्रयोग हुन्छ, अनि त्यस पछाडि अब्जेक्टको प्रयोग हुन्छ। जस्तै यसको इक्जाम्पल दिनुपर्दा he had gone to Pokhara, ऊ पोखरा गइसकेको थियो। He had gone to Pokhara है। त्यस्तै they had made a mobile भने they had made a mobile, उनीहरूले एउटा मोबाइल चाहिँ के गरिसकेका थिए त? बनाइसकेका थिए। अब they had played a football, उनीहरूले फुटबल खेलिसकेका थिए। They had eaten a food, sorry, they had eaten food, उनीहरूले भात खाइसकेका थिए, खाना खाइसकेका थिए होइन। हो, यस्तो अवस्थामा चाहिँ हामीले पास्ट पर्फेक्ट पूर्णभूतको प्रयोग गरिन्छ। पूर्णभूतको भन्ने बित्तिकै हाम्रो subject plus had plus V3 plus object हुन्छ। ह्याड आउने बित्तिकै थिए, थियो भन्ने हुन्छ, थिए, थियो, थिए हो। ह्याडले चाहिँ यो जनाउँछ, तर पछाडि V3 हुनु पर्यो है त। हो, यति तपाईँहरूले जानिसकेपछि यो पास्ट पर्फेक्ट टेन्सलाई पनि राम्रोसँग बुझ्नुभयो, बुझ्नुहुन्छ तपाईँहरूले है। अब त्यस पछाडि अब हामी फड्को मारौँ कहाँ भन्दाखेरि पास्ट पर्फेक्ट कन्टिन्युस है। अब फेरि पास्ट पर्फेक्ट कन्टिन्युस, यो पास्ट टेन्सको 4 नम्बर है, यो चाहिँ 4 नम्बरको हो। पास्ट पर्फेक्ट कन्टिन्युस भनेको चाहिँ यसमा पनि के हुन्छ, अघि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा भनेको थिएँ नि मैले, गरिरहेको छु होइन, यति कामदेखि यति सालदेखि काम गरी भइरहेको छ अथवा यसको लागि काम भइरहेको छ भन्ने हुन्थ्यो भने यसमा चाहिँ के हुन्छ त, थियो भन्ने आउँछ, त्यति मात्र हो। अब यसको फर्मुला के हुन्छ त, सब्जेक्ट प्लस अहिलेकोमा ह्याज ह्याभ थियो भने यसमा अब ह्याड हुने भइगयो, अनि प्लस के हुन्छ त? बिन मात्र आउने हो यसमा, बिन। अनि अघि V3 थियो, अब चाहिँ V4 आउने हो, अनि त्यस पछाडि अब्जेक्ट। पर्फेक्टमा V3 थियो, ह्याड प्लस V3 थियो, अब यहाँ चाहिँ ह्याड बिन प्लस V4 आउँछ है। अब यसको फर्मुला के हुन्छ त? सेम हो, अहिलेकै सेम हो हैन। I had been working here है, यहाँ here for 2 years, म 2 वर्षका लागि चाहिँ यहाँ काम गरिरहेको छु। के का लागि? 2 वर्षका लागि। अथवा चाहिँ अब यसैलाई चाहिँ हामीले they had been working here since Friday। ल फ्राइडे, शुक्रबारदेखि उनीहरू यहाँ काम गरिरहेका छन्। फ्राइडे, सिन्स फ्राइडे, शुक्रबारदेखि, सिन्स भनेको देखि है, शुक्रबारदेखि उनीहरू यहाँ काम गरिरहेका थिए है। यसमा चाहिँ छैन, सरी, थिए भन्नु पर्यो, थिए भन्नु पर्यो। ह्याड आइसकेपछि चाहिँ काम गरिरहेका थिए, शुक्रबारदेखि उनीहरू यहाँ काम गरिरहेका थिए, तर अब अहिले छैनन्, गए हो। त्यो सेन्समा भन्नुपर्दा हामीले यो टेन्सको प्रयोग गर्छौँ। कुनै पनि काम भइरहेको थियो, गरिरहेका थिए भन्नु पर्यो भने हाम्रो यसको प्रयोग हुन्छ, पास्ट पर्फेक्ट कन्टिन्युस है। यसको फर्मुला पनि याद गर्नु, टिप्नु, नोटमा टिप्नु है। अब यो पनि मैले इरेज गरेँ। अब हामी जान्छौँ सिधै फ्युचर टेन्समा। आज हामीले टेन्स जसरी पनि सक्छौँ, नोट बनाउनु होला, त्यस पछाडि भोलि अभ्यास गर्छौँ टेन्सको बारेमा, अभ्यास मात्रै हुन्छ भोलि चाहिँ है। अब हाम्रो फ्युचर टेन्स आयो, फ्युचर टेन्स, ल फ्युचर टेन्स आयो। फ्युचर टेन्स भन्ने बित्तिकै के हुन्छ त? भविष्यतकाल। अब भविष्यतकालको हाम्रो एक नम्बरमा के हुन्छ त हैन त? सिम्पल फ्युचर त हुने भइगयो, Simple future tense. Simple future tense भन्ने बित्तिकै यसको स्ट्रक्चर के हुन्छ त फर्मुला भन्दा सब्जेक्ट हुन्छ, अनि सब्जेक्ट पछाडि विलको प्रयोग हुन्छ अथवा स्यालको प्रयोग हुन्छ, अनि त्यस पछाडि के को प्रयोग हुन्छ? V1 को प्रयोग हुन्छ, अनि त्यस पछाडि अब्जेक्टको प्रयोग हुन्छ। यसमा चाहिँ के हुन्छ त? यो भनेको चाहिँ नेछु, नेछौ, नेछस् हो, यस्तै यस्तै आउँछ। गर्नेछु, खानेछु, बस्नेछु, उठ्नेछु, हैन? अब यहाँ भनेको छ नि he meet tomorrow, he will लगाउनु पर्यो। अब he will, sorry, we will meet, अब यो मिट जस्ता जस्तै मिट हिम टुमोरो, हामी उसलाई चाहिँ भोलि भेट्नेछौँ भनेको हो क्या। यो टुमोरो भनेको छ नि त भोलि हो। यस्तै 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 आउँछ क्वेसन आउँदाखेरि, झुक्क्याउने खालको क्वेसन आउँदैन हो। अब यसमा चाहिँ के हुन्छ त? I will go, I will can, I will make, I will have, जति पनि भर्ब वानको प्रयोग गर्ने हो। अब he will have, उसँग हुनेछ, he will go, ऊ जानेछ, we will meet, हामी भेट्नेछौँ, will plus verb वानको प्रयोग गर्नुपर्छ हो। यस्तो क्वेसन आउँदाखेरि चाहिँ हामीलाई कहिले पनि झुक्क्याउँदैन, टुमोरो राखिदिन्छ क्या, अनि पास्ट टेन्सको दिनु पर्यो भने यस्टरडे राखिदिन्छ, सजिलो हुन्छ नि त। अब टुमोरो भनेपछि त भोलि, भोलि भन्ने बित्तिकै हामीले विलको प्रयोग गर्छौँ, भविष्यत हो भनेर त्यसरी राखिदिएको टेन्समा है। यो भनेको subject plus will plus shall, will अथवा स्याल अनि V1 अनि अब्जेक्टको प्रयोग हुन्छ। हामीले यो मोडल एक्जुलरी भर्ब will र स्यालको पछाडि कहिले पनि भर्ब 5 को प्रयोग चाहिँ गर्न पाइँदैन, भर्ब 1 कै गर्नुपर्छ है। सब्जेक्ट he छ भने पनि हिमा त V5 लाग्छ भनेर यहाँ V5 लाग्ने होइन, will र स्यालको पछाडि चाहिँ भर्ब 1 कै प्रयोग गर्नुपर्छ। ल अब हामी के गर्छौँ त भन्दाखेरि सिम्पल, अब हामी 2 नम्बर, यसको 2 नम्बर फ्युचर कन्टिन्युस टेन्सको बारेमा सिक्छौँ। फ्युचर कन्टिन्युस भनेको खाँदै हुनेछ काम, यो पनि अपूर्ण नै हो होइन, अपूर्ण नै हो, तर भविष्यत हो क्या, अपूर्ण भविष्यत। खाँदै हुनेछ, गर्दै हुँदैछ, बस्दै हुनेछ, खेल्दै हुनेछ भविष्यमा भनेको हो।
सब्जेक्ट हुन्छ फर्मुला, त्यस पछाडि विल, त्यस पछाडि अब बी आउँछ अनि V4 आउँछ अनि त्यस पछाडि अब्जेक्ट आउँछ। यो विलको पछाडि एकैचोटि V4 को प्रयोग गर्न पाउँदैन, त्यही भएर हामीले यहाँ बी ल्यायौँ है। बी ल्याइसकेपछि V4 लगाउन पाइन्छ। हो, यो फर्मुला हो, यो फर्मुला नबिर्सिनु होला है। Will plus be plus V4 plus object, यो कन्टिन्युस टेन्सको। अब यसको सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि he will be eating food, ऊ खाना खाइरहेको हुनेछ, खाइरहेको हुनेछ भविष्यमा, भोलिको दिनमा ऊ खाना खाइरहेको हुनेछ। He will be going अथवा I will be going, I will be making, I will be having, they will be having, they will be going. अब हामीले जति पनि will be को पछाडि भर्ब फोरको प्रयोग गर्ने हो, हैन? हो, यसरी चाहिँ हामीले यसको बारेमा पनि सिक्नुपर्छ। फ्युचर कन्टिन्युस टेन्स भनेको subject plus will be plus V4 plus object हो। यसको अपूर्ण भविष्यत हो, भविष्यतमा कुनै पनि काम भइरहेको हुनेछ, पूर्ण भएको हुँदैन, भइरहेको हुनेछ भन्नु पर्यो भने हामीले यो टेन्सको प्रयोग गर्छौँ है। अब हामी फ्युचर पर्फेक्ट सिकौँ। Future perfect tense. Future perfect tense भनेको चाहिँ अब यसको फर्मुला हुन्छ सब्जेक्ट भइगयो प्लस will हुने भइगयो प्लस have हुन्छ। विलको पछाडि जहिले पनि ह्याभको प्रयोग गर्ने है, त्यस पछाडि V3 को प्रयोग गर्ने, त्यस पछाडि अब्जेक्टको प्रयोग गर्ने। Have plus V3, will have plus V3, will have plus V3। अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ पूर्ण भइसकेको हुनेछ, भविष्यतमा कुनै पनि काम सकिएको हुनेछ, सकिएको हुनेछ भन्नु पर्यो भने हामीले यो स्ट्रक्चरको प्रयोग गर्छौँ। जस्तै I will have gone to Pokhara, म पोखरा गएको हुनेछु। कहिले गएको हुनेछु भन्दाखेरि आफ्टर 10 डेज, ल 10 दिनपछि म पोखरा गइसकेको हुनेछु, हैन? हो, यसरी हुन्छ क्या। क्वेसन आउँदाखेरि पनि यसरी नै आउँछ। आफ्टर भनिसकेपछि हामीले ल भन त 10 दिन पछाडि म पोखरा गइसकेको हुनेछु अथवा 5 दिन पछाडि मैले खाना खाइसकेको हुनेछु, 5 दिन पछाडि मैले यो काम गरिसकेको हुनेछु। मैले चाहिँ अब तपाईँहरूले अबको 6 मन्थपछि एसईई पास गरिसकेको हुनुहुनेछ, तर अथवा 1 इयर पछि भन्नु पर्यो भने गरिसकेको हुनेछु भन्नु पर्यो भने तपाईँहरूले कसरी भन्नुहुन्छ त I will have passed अथवा कम्प्लिट भन्न पनि सक्नुहुन्छ। COMPLETED completed है। I will have completed भनेको V3, completed class 10, class 10 after 1 year। अबको 10 वर्षपछि चाहिँ सरी आफ्टर 1 इयर है, आफ्टर 1 इयर अबको 1 वर्षपछि मैले एसईई कम्प्लिट गरिसकेको हुनेछु अथवा क्लास 10 कम्प्लिट गरिसकेको हुनेछु भनी गरिसकेको हुनेछु। एको एकाएकी आउँछ, गरिसकेको, खाइसकेको, बसिसकेको, उठिसकेको, हिँडिसकेको हो। यसरी चाहिँ हामीले will have plus V3 को प्रयोग गर्नुपर्छ। यो पनि तपाईँहरूले राम्रोसँग बुझ्नुहोला टेन्सको बारेमा है। अब हाम्रो एउटा लास्ट टेन्स बाँकी छ, लास्ट टेन्स बाँकी छ। त्यो के हो त भन्दाखेरि perfect, future perfect continuous, future perfect continuous है। फ्युचर पर्फेक्ट कन्टिन्युस भन्ने बित्तिकै यसको चाहिँ के हुन्छ त फर्मुला सब्जेक्ट प्लस will भइगयो, त्यस पछाडि ह्याभ भइगयो, त्यस पछाडि के हुन्छ त बिन हुन्छ, त्यस पछाडि V4 हुन्छ, अनि त्यस पछाडि अब्जेक्ट हुन्छ है। बिन जुनमा पनि आउँछ यो पर्फेक्ट कन्टिन्युस भन्ने बित्तिकै ह्याभको पछाडि बिन आउँछ अनि V4 हुन्छ। अब ह्याभको पछाडि लगत्तै V4 प्रयोग गर्न पाइएन, V3 प्रयोग गर्नुपर्छ, अनि त्यो यो बिन आएको हो क्या यो फर्मुलाको, फर्मुलामा त्यसरी हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ हो। अब यसको सेन्टेन्स चाहिँ के हुन्छ त, स्ट्रक्चर यो भइसकेपछि यसको इक्जाम्पल दिनु पर्दाखेरि के हुन्छ त भन्दाखेरि भविष्यमा कुनै पनि काम गरिरहेको हुनेछु कुनै पनि समयदेखि अथवा कुनै पनि समय अवधिका लागि हो। सिन्स र फरको प्रयोग हुन्छ यहाँ पनि। जस्तै I will Have been working here अथवा there since 2028। ल, अब 2028 त आउन बाँकी छ नि त, 2028 अहिले आएको छैन, तर 2028 देखि चाहिँ म त्यहाँ काम गरिरहेको हुनेछु 2028 देखि, हैन। अब म अस्ट्रेलियामा बसिरहेको हुनेछु 2026 देखि। अहिले 2025 त, अब 2026मा म अस्ट्रेलिया जानेछु, म 2026 देखि चाहिँ अस्ट्रेलियामा बसिरहेको हुनेछु भन्नु पर्यो भने हामीले अब कसरी भन्ने त भन्दाखेरि I will have been living in Australia since 2026। 2026 सालदेखि चाहिँ म अस्ट्रेलियामा बसिरहेको हुनेछु। हो, सिन्स र फर आएको हुन्छ यसमा चाहिँ, नझुकिनु होला। कुनै पनि यो समय अवधिदेखि अथवा यो समयको लागि म यो काम गरिरहेको हुनेछु भनेर हामीले यो टेन्समा भन्छौँ फ्युचर पर्फेक्ट कन्टिन्युस। यसको फर्मुला टिप्नु होला, subject plus will have plus been plus V4 plus object हुन्छ। टेन्स भनेको हामीले एकदमै बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा हो है। हामीले इक्जाममा पनि आउँछ, इक्जाममा राम्रो मार्क्स आउने नै भयो, तर भोलिका दिनमा हामीलाई हाम्रो फ्युचर पनि ब्राइट हुन्छ यो हामीले टेन्स बुझेको खण्डमा है त। ओके, अब तपाईहरुलाई आजको क्लासमा मैले टेन्सका हाम्रा जम्मा 12वटा स्ट्रक्चर छ नि टेन्सका, हो त्यो 12वटै सिकाएँ, त्यो 12वटै तपाईहरुले कण्ठ गर्नुहोला। अनि तपाईहरुलाई मैले अलिकति बेसिक रूपमा चाहिँ मोडल क्वेसन कस्तो आउँछ भनेर मैले सिकाएँ पनि, देखाएँ पनि। अब मैले यसमा फिनिस्ड भनेर भनेको थिएँ, यसरी V2 लाग्छ, FINISHED है, फिनिस्ड my homework yesterday, मैले मेरो काम होमवर्क हिजै सकिसकेँ भनेको थिएँ मैले यसमा। अनि त्यसमा चाहिँ यसमा के लाग्छ त? अब यो हेरौँ त, ही अनि बी छ लेट यस्टरडे, ऊ हिजो ढिला भयो भनेको छ। अब यो बी भर्ब भनेको यहाँ बी आएपछि बी भर्ब के के हुनु भनेर हामीले बुझ्नुपर्छ। हाम्रो बी भर्ब भनेको is, am, are अनि वाज र वेयर हुने बी भर्ब भनेको, कहिले पनि नझुकिनु होला। बी भर्ब भन्ने बित्तिकै हामीले कि is, am, are, was र वेयर लगाउनुपर्छ, यी मध्ये एउटा लगाउने हो। यो बी भन्ने बित्तिकै is, am, are, was, were कुन लाग्छ त? लेट यस्टरडे भनेको छ, हिजो, ही भनेको छ, हिमा कुन लाग्छ? अब हिजो भन्ने बित्तिकै बितेको समय पास्ट भन्ने बित्तिकै हाम्रो is, am, are लाग्दैन, यो लाग्दै लाग्दैन, कि वाज लाग्छ कि वेयर लाग्छ। अब ही भइसकेपछि हाम्रो वाज लाग्ने भयो, हिमा त वाज लाग्छ। अब he was late yesterday, हिजो ऊ ढिला भयो, ऊ हिजो ढिला भयो, यहाँ वाज लाउनु पर्यो। अब हामीले was, he was late yesterday, ऊ हिजो ढिला भयो। अब यहाँ she write a letter now, उनी अहिले चाहिँ के गरिरहेकी छिन् भन्दा लेटर लेखिरहेकी छिन् भनेपछि सीमा इज लाग्छ, यो त लेखिरहेकी छिन्, नाउ भनेको छ, इज हुने भइगयो, she is writing, WRITTING writing. She is writing a letter now, उनी अहिले चिठी लेखिरहेकी छिन्। यसरी हामीले चाहिँ ट्याक्क चिन्नुपर्छ, यसरी आउँछ है। हामीले टेन्स जान्ने बित्तिकै हामीले यो सबै कुराहरू जानिन्छ, त्यही भएर टेन्स चाहिँ तपाईँहरूले कण्ठ गर्नुहोला, आउँदो गर्नुहोला। अब आजको भिडियोमा मैले तपाईँहरूलाई मोडल क्वेसन, अलिकति बेसिक मोडल क्वेसन है यो, अरू पनि आउँछन् यस्ता मोडल क्वेसन, मोडल क्वेसन सिकाएँ र हाम्रा टेन्सका 12वटा स्ट्रक्चरको बारेमा राम्रोसँग सिकाएँ, तपाईँहरूले राम्रोसँग पढ्नुहोला। अब भोलि चाहिँ म यो टेन्सबाट अरू टाइप्सका क्वेसनहरू पनि आउँछन्, यति यति मात्र आउँदैन, अरू अरू प्रकारका क्वेसन पनि आउँछन्। पुरा मोडल क्वेसनका साथमा तपाईँहरूलाई म यो टेन्सको सिकाउने छु अनि आजको पनि रिभिजन गर्नेछु है त। Okay, how was the today's class? आजको क्लास तपाईँहरूलाई कस्तो लाग्यो त? If you find this class helpful, don't forget to like, comment, share and also don't forget to subscribe our YouTube channel. Okay, मैले तपाईहरुलाई नेपालीबाट सिकाइरहेको छु है, किनकि तपाईहरुको इङ्ग्लिस राम्रो छैन, इङ्ग्लिसको बेस राम्रो छैन, इङ्ग्लिसबाट पढाउँदा तपाईहरुले बुझ्नुहुन्न। त्यो कारणले गर्दा तपाईहरुलाई नेपालीबाट मैले सिकाएँ भने तपाईहरुले बुझ्नुहुन्छ र तपाईहरुले एटलिस्ट इक्जाममा पास गर्नुहुन्छ अथवा एभरेजभन्दा अलिकति बढी मार्क्स एटेम्प्ट गर्नुहुन्छ तपाईहरुले भनेर मैले तपाईहरुलाई यो गरिरहेको छु। तपाईहरुलाई राम्रो लागेको छ भने जस्ताको तस्तै कमेन्ट गर्नुहोला र तपाईहरुलाई केही भन्ने सल्लाह सुझाव दिनुपर्ने छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु पनि नभुल्नुहोला। So now I am going to leave from this class.
Have a wonderful day. Bye, keep learning, keep supporting and keep growing. Thank you so much.